भएकोले सो हजुर।
चाहनुहुन्छ आफ्नो टिममा भन्ने कुरा हो, होइन? यो पनि एउटा च्यालेन्ज हो। र अर्को तपाईँमा जो जतिलाई जोइन गर्नुभएको छ तिनीहरू सबैले काम गर्दैनन्, छोडेर जान्छन्, फेरि आउँछन्। यो भनेको पनि एउटा फन्डामेन्टल हो डिएक्सनको, यो पनि ठुलो च्यालेन्ज हो। यस्तै खालको प्रवृत्तिले, यही खालको च्यालेन्ज चुनौतीले धेरै मान्छे अस्ताउँछन्, हराउँछन्। तर तपाईँको मनस्थिति जहिले पनि के हुनु पर्यो त? स्ट्रङ हुनु पर्यो। मेरो टिममा 1000जनाले छोड्यो भने पनि मैले चाहिँ फेरि 1000जना होइन 2000जना टिम बनाउन सक्छु भन्ने खालको क्षमता तपाईँले चाहिँ बिल्ड गर्न सक्नु पर्यो। That is the challenge. Okay, ल अब म अर्को पेजमा जान्छु। उपस्थित हुँदै हुनुहुन्छ। अब नियम छँदैछ, यो एक सेसन लिफ्ट भएपछि अर्को सेसनमा उपस्थिति एकदमै कम हुन्छ फेरि, होइन? त्यसले त्यो भनेको के हो भन्दाखेरि त्यो मिटिङमा सुन्ने च्यालेन्ज गर्न नसक्ने व्यक्तिहरू फेरि अफ भएर जान्छन्, होइन? त्यसले गर्दाखेरि यो खालको कुरा पनि तपाईँहरूले बुझ्न जरुरी छ। ल अब अर्को च्यालेन्ज छ, यो पनि एकदमै इम्पोर्टेन्ट छ। च्यालेन्ज नम्बर 5 म यही सेसनमा सकाउने जमर्को गरिरहेको छु। कुनै कारणवश लामो हुन गयो भने फेरि अर्को सेसनमा हामी जोडिनेछौँ। ओके, हेर्नुहोस् त, च्यालेन्ज नम्बर 5 के छ भन्दाखेरि चेन्ज, केही कुरा हामीले परिवर्तन गर्न सक्नुपर्छ। यो पनि एउटा राम्रो चुनौती हो है। धेरै मान्छे त्यही एउटा आफूलाई परिवर्तन गर्न नसक्नाले पनि आज गुमनाम भएका छन् डिएक्सन प्लेटफर्ममा। त्यो तपाईँ हामीमा नहोस् अबको दिनमा। र सेक्रिफाइस डिएक्सनमा मात्रै होइन, कुनै पनि वेमा तपाईँ 100% सफल हुन चाहनुहुन्छ भने त्यागको कुराहरू पनि आउँछन्। हामीले त्याग गर्न दिनुपर्छ, तर बलिदान पर्दैन, त्याग चाहिँ गर्न आवश्यक छ, होइन? ओके, अनि अर्को छ ट्रान्सफर्मेसन भनेको तपाईँ हाम्रो ट्रान्सफर्मेसन पनि हुनुपर्छ। चेन्जभन्दा ठुलो चेन्ज भएको कुराहरू फेरि उस्तै रूपमा जान सक्छ, तर ट्रान्सफर्मेसन भएको कुराहरू त्यही रूपमा पूर्ण रूपमा फर्किन सक्दैन। त्यसले गर्दा तपाईँ हामी सकेसम्म ट्रान्सफर्मेसन हुन जरुरी छ। जस्तो एउटा लार्भा पुतली बन्न सक्छ, तर पुतली लार्भा बन्न सक्दैन नि, होइन? त्यसले गर्दाखेरि यो खालको हामी अगाडि हुनु पर्यो, यो खालको च्यालेन्ज हामी एक्सेप्ट गर्न सक्नु पर्यो। Okay, not being able to change yourself. सबैभन्दा पहिला कुरा त तपाईँको व्यक्तित्व कुरालाई पनि हामीले परिवर्तन गर्न सक्नुपर्छ। यो पनि एउटा च्यालेन्ज हो। कस्तो हो त त्यो तपाईँको सेल्फ, your self कस्तो हो त, तपाईँको व्यक्तित्व कस्तो हो भन्नुहुन्छ भने तपाईँको परिभाषा, तपाईँको बोल्ने स्टाइल, तपाईँको बोल्ने भाषाहरूमा पनि धेरै कुराहरू नमिल्न जान्छ डिएक्सन प्लेटफर्ममा। त्यसले गर्दा डिएक्सन एउटा यस्तो युनिभर्सिटी हो जहाँ आफ्नो हरेक कुराहरू हामीले सिक्न सक्छौँ जुन अन्य कलेजबाट हामीले सिक्न सक्दैनौँ, होइन? त्यसले गर्दाखेरि तपाईँको ल्याङ्ग्वेज, तपाईँको शब्द चयनको कुराहरूलाई पनि हामीले केही कुरामा हामीले परिवर्तन गर्न सक्नुपर्छ। यो पनि एउटा च्यालेन्ज हो, होइन? किनभने हिजोको दिनमा तपाईँले कस्तो काम गर्नुहुन्थ्यो त्यो कामसँग कुनै पनि यहाँ त्यति ठुलो भूमिका रहँदैन डिएक्सनमा। तर डिएक्सनमा आएपछि तपाईँ कसरी परिवर्तन हुँदै हुनुहुन्छ भन्ने कुरासँग यसले अत्यन्तै ठुलो गहन भूमिका खेल्दछ। अर्को तपाईँको ड्रेस, लगाउने लुगाहरू पनि तपाईँले केही न केही रूपमा परिवर्तन गर्न सक्नुपर्छ। हिजोको दिनमा तपाईँले लगाउने लुगाहरू र आजको दिनमा तपाईँले लगाउने लुगाहरू, बोल्ने शब्दहरूमा पनि केही न केही चेन्जहरू आउन जरुरी छ है। यसको मतलब होइन कि तपाईँ जति बेला पनि फर्मल ड्रेसमा टाई सुट लगाएर बस्नुपर्छ भन्ने होइन, तर कतिपय ड्रेसहरू मिटिङमा जाँदाखेरि हामीले अथवा सेमिनारमा एटेन्ड गर्दाखेरि, वान टु वान भेट्दाखेरि सम्बन्धहरू बिल्ड गराउने क्रममा यस्तो खालको कुराहरूलाई हामीले पनि परिवर्तन गर्न सक्नुपर्छ। होइन भने तपाईँको रिजल्ट अलिक कम आउन सक्छ। अनि तपाईँको खाने कुराहरू, हिजोको दिनमा तपाईँले के खानुहुन्थ्यो त्योसँग त्यति ठुलो सरोकार हुँदैन। अब डिएक्सनमा प्रवेश गरेपछि तपाईँले आज के पिउँदै हुनुहुन्छ, आज तपाईँले के खाँदै हुनुहुन्छ, भोलिको दिनमा तपाईँले के खानुहुन्छ भन्ने कुरासँग पनि एकदमै ठुलो भूमिका रहन्छ सक्सेस हुनको लागि। यो पनि एउटा च्यालेन्ज हो। अब हिजोको दिनमा तपाईँले अब जसले स्वास्थ्यलाई असर गर्छ त्यस्तो कुरा खानुहुन्छ र पनि आज खाँदै हुनुहुन्छ भने तपाईँले यो च्यालेन्जलाई स्वीकार गर्न सक्नु भएको छैन, होइन? त्यसले गर्दा हिजोको दिनमा तपाईँले नराम्रो कुराहरू खानुहुन्थ्यो भने अब त्यसलाई तपाईँले बिस्तारै छोडेर राम्रो खानेकुरा, पिउने कुराहरू लिन जरुरी छ। र धेरै मान्छे यही नसक्नाले के गरेको छन् त, अगाडि भएको छन्। मैले एउटा फ्याक्टली एउटा इक्जाम्पल दिन्छु। मेरै टिममा अन्य साथीहरू, सर म त स्टार एजेन्ट भइसकेँ तर मैले रक्सी नै छोड्न सकिनँ, त्यसपछि मान्छे नै हराइदिन्छ, होइन? किनभने रक्सी खाएर बोलेपछि तपाईँलाई कसैले पनि बिलिभ गर्दैन। तपाईँले चुरोट खाएर सेमिनारमा बोल्नुभयो भने तपाईँलाई कसैले बिलिभ गर्दैन। त्यो भन्न खोजेको मैले, होइन? यो एउटा फेरि ठुलो च्यालेन्ज हो। 10 वर्ष रक्सी खाने मान्छेलाई एक महिनामा रक्सी छोड्नु त ठुलो च्यालेन्ज हो नि त, होइन? तर जसले छोड्छ फेरि छोड्न सक्नुहुन्छ। जसले एउटा राम्रो ड्रिम भिजनहरू बोक्नु भएको छ 100% उहाँले छोड्न सक्नुहुन्छ फेरि। ओके, अर्को रहेको छ इन्टरटेनमेन्ट एक्टिभिटिजहरू।
जसले तपाईँलाई कुनै पनि प्रोडक्टिभ कामहरूमा चाहिँ तपाईँलाई सपोर्ट गरिरहेको छैन, मात्रै तपाईँले रमाइलोको लागि मात्रै त्यो समय स्पेन्ड गर्नुभएको छ भने अब त्यो रमाइलोलाई तपाईँ हामीले सेक्रिफाइस गर्न जरुरी छ। हिजोको दिनमा मोबाइलमा 3 घन्टा रमाइलो फिल्महरू हेर्नुहुन्थ्यो, रमाइलो कुराहरू हेर्नुहुन्थ्यो भने अब त्यो 3 घन्टा तपाईँले केमा ट्रान्सफर गर्नु पर्यो त? डिएक्सनको हरेक कुराहरूमा तपाईँले हेर्नको लागि, बुझ्नको लागि, सुन्नको लागि तपाईँले चाहिँ ट्रान्सफर्मेसन गर्नु पर्यो। यो पनि अत्यन्तै ठुलो च्यालेन्ज हो। त्यसले गर्दा यो कुरालाई बुझ्नुहोस् है। अनि ब्याड फ्रेन्डहरूलाई हामीले सेक्रिफाइस गर्नै पर्छ हो। हुन त संसारमा आफ्नो क्षेत्रमा आफू व्यक्तिहरू चाहिँ राम्रो हुन्छन्, कसैलाई कम्पेयर गर्न जरुरी छैन है कि। तर तपाईँलाई यस्तो लाग्दैछ कि यो व्यक्तिले मलाई यो मेरो कामको लागि, मेरो ड्रिमको लागि यसले चाहिँ नराम्रो असर गरिरहेको छ भन्नुहुन्छ भने त्यसलाई हामीले नराम्रो व्यक्ति भन्न सक्छौँ। त्यो व्यक्तिलाई तपाईँ हामीले सेक्रिफाइस गर्न पनि सक्नुपर्छ। यो पनि एउटा ठुलो च्यालेन्ज हो। त्यस्तो व्यक्तिहरूलाई, त्यस्तो साथीहरूलाई हामीले त्याग्न पनि सक्नुपर्छ, होइन भने फेरि तपाईँ हामी जहाँको त्यही हुन्छौँ। अनि तपाईँले होम फुड एन्ड बेड, कहिलेकाहीँ डिएक्सन बिजनेस गर्दा घरको खाना र घरको बिस्तारा पनि हामीले छोड्न सक्नुपर्छ। यो पनि एउटा च्यालेन्ज हो डिएक्सन गर्ने, डिएक्सनको प्लेटफर्ममा। जो व्यक्तिले होइन म त आज घरको खाना खाएन भने त भोकै मेटिन्न भन्ने स्वभाव हुन्छ कसैको, मलाई त मेरो घरको बिस्तारामा बाहेक अन्त निद्रै लाग्दैन भन्ने कसैको त्यो ह्याबिट हुन्छ होइन। त्यस्तो छ भने अब यो च्यालेन्ज रहेछ। भोलिको दिनमा तपाईँको टिम बढ्यो भने तपाईँ त जोरबारू जानु पर्यो, नेपालको पोखरा हुनुहुन्छ भने काठमाडौँ पुग्नु पर्यो, काठमाडौँको हुनुहुन्छ भने उता च्याङ्जा पुग्नु पर्यो होइन। हो, त्यति बेला त तपाईँले घरको खाना र घरको बिस्तारा त छोड्न सक्नु पर्यो नि त। यो पनि एउटा ठुलो च्यालेन्ज हो। जो व्यक्तिले अथाह टिम भएर पनि तपाईँले उहाँ सपोर्ट गर्न जानुभएको छैन भने फेरि टिमबाट राम्रो रिजल्ट आउँदैन। त्यसले गर्दा यो पनि के रहेछ त, एउटा राम्रो च्यालेन्ज रहेछ, यसलाई स्वीकार गर्नुहोस्। धेरैले भन्नुहुन्छ होइन सर डिएक्सनमा आबद्ध भएपछि त कता कता हिँड्नुपर्ने रहेछ भन्नुहुन्छ नि। यस, एब्सोल्युटली राइट, त्यही हो, हिँड्नुपर्ने नै हुन्छ, किन सपोर्ट गर्नु परेन है। रुख रोपेर मात्रै हुन्छ हुँदैन नि, फल रोपेर मात्रै उम्रेर मात्रै हुन्छ हुँदैन, त्यसलाई मलजल त गर्नु पर्यो। एक्ज्याक्टली त्यही हो। जब तपाईँले घरको खाना र घरको बिस्तारा छोड्न सक्नुहुन्छ अनि तपाईँको बिजनेस फेरि एक कदम अगाडि बढ्दै जान्छ, ग्रो हुँदै जान्छ। ओके, यो के रहेछ त, च्यालेन्ज रहेछ। अल राइट, अर्को रहेको छ लेजिनेस। अल्छीपनलाई त तपाईँ हामीले त्याग्नै पर्छ। धेरै मान्छे मिटिङ आउन अल्छी गर्ने, अपलाइनको फोन रिसिभ गर्न अल्छी गर्ने हो, अनि तपाईँसँग नयाँ नयाँ मान्छेहरूसँग बोल्नको लागि चाहिँ अल्छी गर्ने, अनि रिप्लाई दिन अल्छी गर्ने, यस्तो खालको प्रवृत्ति तपाईँको मनस्थितिमा छ, तपाईँको ह्याबिटमा छ भने यसलाई त्याग्नुहोस्। अल्छीले डिएक्सन बिजनेसमा मात्रै होइन, कुनै पनि सेक्टरमा मैले सक्सेस भएको देखेको छैन। त्यही भएर लेजिनेस अनि तपाईँको हुनु पर्यो, हनेस्ट हुनु पर्यो। यो पनि के रहेछ त, च्यालेन्ज रहेछ। धेरै मान्छेमा अहिले इमान्दारिता गुमिसक्यो होइन। त्यसले गर्दा तपाईँ हामीमा एउटा सत्यता हुनु पर्यो, एउटा इमान्दारिता हुनु पर्यो। डिएक्सनको कल्चरले सिकाउने पनि त्यही हो। जुन मान्छेको इमान्दारिता छैन भने तपाईँ 1 वर्ष 2 वर्ष मात्रै राम्रो गर्नुहुन्छ, इमान्दारिता गुम्यो भने तपाईँ फेरि यो बिजनेसबाट माथि उठ्न सक्नुहुन्न। इमान्दारिता कहिल्यै पनि तपाईँले हटाउनु भएन। हो, यो कुराहरू मैले तपाईँलाई सेयर गरेँ। यो पनि के रहेछ त, च्यालेन्ज रहेछ। मैले आज त्यति ठुलो कुरा गरेको छैन, सानो सानो तर 100% रियल कुरा गरिरहेको छु, बिलिभ मी होइन। हो या सो त्यसले गर्दाखेरि यो कुराहरूलाई तपाईँ हामीले बुझेर मनमा राखेर यो त हुने कुराहरू रहेछ, ए एक थापा सरलाई पनि आएको रहेछ, महेश सरलाई पनि आएको रहेछ, दिपक सरलाई पनि आएको रहेछ, आउने रहेछ भनेपछि उहाँहरूले यसै गर्नु भएको छ भने मैले किन सक्दिनँ भन्ने खालको सोच विचार गरेर तपाईँ अगाडि बढ्नुभयो भने बढ्नुहोस्, अनि बल्ल फेरि तपाईँको जिन्दगीमा केही बहार आउनेवाला पक्का छ डिएक्सनबाट 100%। ओके, यो पनि एउटा च्यालेन्जहरू हो, यो टिमलाई पनि तपाईँ हामीले सिकाउनु पर्न जरुरी छ। ल, अब अन्तिम अन्तिमतिर छु म। च्यालेन्ज नम्बर 6, नेगेटिभ न्युजहरू हो। यो पनि अर्को ब्याड न्युजहरू, डिएक्सनको नेगेटिभ न्युजहरू, डिएक्सनको ब्याड न्युजहरू पनि हामीले भरपुर रूपमा चाहिँ एक्सेप्ट गर्नुपर्छ। यसलाई, यो च्यालेन्जहरूलाई, यो चुनौतीहरूलाई तपाईँ हामीले चाहिँ लिन सक्नु पर्यो। जस्तो यही ब्याड न्युजले गर्दाखेरि होइन धेरै मान्छेहरू अब यो नेगेटिभ न्युजहरूले गर्दा धेरै तपाईँको राम्रो मान्छेहरू पनि आज हराएका छन् डिएक्सनबाट। किनभने यस्तो खालको न्युजहरू, कस्तो खालको news, this business money scam business, ए यो त गफ लगाएर अथवा यो त स्क्याम होला गर्ने खालको बिजनेस हो भन्ने यस्तो खालको न्युजबाट धेरै मान्छेहरू नेगेटिभ भएर अगाडि बढ्न सकिरहेका छैनन्। पैसा कमाउने बिजनेस त हो, हरेक बिजनेसको उद्देश्य भनेको पैसा कमाउने नै हुन्छ, तर कसरी कमाउने भन्ने कुरामा धेरै फरक पर्छ। यदि डिएक्सन बिजनेस स्क्याम बिजनेस खालको हुन्थ्यो, इलिगल बिजनेस हुन्थ्यो भने आज 28 वर्षको एनिभर्सरी भर्चुअलको माध्यमबाट होइन, 28 वर्षसम्म कुनै पनि बजार, कुनै पनि चिजहरू मार्केटमा अवैधानिक रूपमा चल्छ भने के सरकारले कानमा तेल हालेर बसेको हुन्छ? हुँदैन नि त। त्यसले गर्दाखेरि यो बुझ्न तपाईँ हामी एकदमै जरुरी छ। धेरैले भन्छन् ए यो त फसाउने बिजनेस, यो त इलिगल बिजनेस रहेछ, यसमा त कामै छैन, मैले 5 वर्ष गरेर छोडेको, 5 वर्ष गरेको होइन, उसले छोडेको भनेर चाहिँ किन छोड्यो भन्ने क्वेसन हामीले राख्न सक्नु परेको छ, जसले तपाईँलाई यस्तो कुरा गर्दैछ होइन। अनि बिजनेसलाई दोष दिन मिल्दैन, आफ्नो केही कुराहरूको कमजोरीले गर्दा त्यसलाई च्यालेन्ज रूपमा एक्सेप्ट गर्न नसकेर उसले बिजनेस छोडेको हुन्छ। अनि प्रोडक्ट not suitable, product त सुइटेबलै छैन, यस्तो खालको ब्याड न्युजहरू आउन सक्छन्। यदि प्रोडक्ट सुइटेबल हुन्थेन भने आज करोडौँ मान्छेले यसलाई कन्ज्युम गर्ने थिएनन्। एभ्री डे तपाईँ उठेदेखि बेलुकासम्म होइन हरेक कुराहरू तपाईँ हामीसँग प्रोडक्टहरू छ भने सुइटेबल कसको लागि हुँदैन? जो मान्छे प्राणी हो, यो धरतीमा बाँचिरहेको छ, ऊ सबै व्यक्तिको लागि यो डिएक्सन प्रोडक्ट सुइटेबल छ। कतिले भनिदिन्छ मलाई त सुइटेबलै भएन प्रोडक्ट, होइन के खानुभयो भनेर सोध्यो भने मैले एक पकेट कफी एक महिनासम्म खाएको सर, मलाई त निकै भएन भनेर यस्तो खालको आन्सरहरू आउँछ। अनि मलाई सुइटेबल भएन भनेर भन्नुहुन्छ। यस्तो खालको ब्याड न्युजहरू, नेगेटिभ न्युजले तपाईँलाई फेरि पछि पार्न सक्छ। यो एउटा च्यालेन्ज हो, तपाईँ सिक्नुहोस्, मैले सिकौँ र टिमलाई पनि सिकाउँ। ओके, र प्रोडक्टले साइड इफेक्ट गर्यो भन्ने न्युजहरू पनि आउँछन् होइन, यो पनि आइरहेको छ तपाईँहरूलाई पनि। तपाईँले यसलाई बुझ्नु भएको छ, एक्सेप्ट गर्नुभएको छ भने तपाईँ अगाडि बढिराख्नु भएको छ। प्रोडक्टको साइड इफेक्ट होइन, यसको प्रतिक्रिया देखाउँछ। कुनै पनि उपचार गर्नको लागि कुनै पनि चिजले उपचार गर्छ भने त्यसको केही न केही प्रतिक्रियाहरू हुन्छ। डक्टरले अपरेसन गर्दा पनि ब्लड आउनु प्रतिक्रिया हो नि त, तर त्यसलाई साइड इफेक्ट भन्नु मिलेन नि। चिरफार नगरेसम्म तपाईँ हामीले अपरेसन भन्ने मिल्दैन, अपरेसन नगरेसम्म तपाईँ हाम्रो भित्रको स्टोन निकाल्न मिल्दैन होइन। अब स्टोन निकाल्नको लागि प्वाल त पार्नु पर्यो, पेटमा कता हुन्छ तपाईँको होइन, एउटा अन्तिम उपायमा। जस्तै डिएक्सनको प्रोडक्टले पनि तपाईँको रोगलाई काम गर्ने बेलामा, तपाईँको शरीरलाई स्वस्थ बनाउने क्रममा केही न केही साइड इफेक्टहरू भनेर भन्छन् मान्छेले, तर त्यसलाई प्रतिक्रिया हामीले बुझ्न क्लियर छ हो। त्यसले गर्दाखेरि यस्तो खालको न्युजले पनि तपाईँ हाम्रो टिमलाई अलिकति पछाडि पारिरहेको हुन्छ। यो एउटा च्यालेन्ज हो, यसलाई हामी मजाले एक्सेप्ट गर्नुपर्छ है। यो त हामी सिए हुँदासम्म सिकाइराख्ने कुरा हो। ओके, र this business illegal business, अघि नै भने यो त अवैधानिक बिजनेस हो भन्नुहुन्छ। 28 वर्ष कुनै पनि बिजनेसहरू बजारमा संसारभरि अमेरिका जस्तो देशमा, अस्ट्रेलिया जस्तो देशमा होइन इलिगल रूपमा चल्छ भने त्यहाँको सरकारले घुस खाइरहेको छ। डिएक्सन कम्पनी यस्तो होइन कि जहाँ घुस खुवाएर चाहिँ आफ्नो इलिगललाई चाहिँ लिगल बनाउने बिजनेस होइन। ओके, यो बुझ्नु पर्यो तपाईँ हामीले। र यो सबै के हो त, यो आउँछ कुराहरू, यो च्यालेन्ज हो, यसलाई हामीले स्वीकार गर्नुपर्छ। ओके, अब म झन्डै झन्डै अन्तिमतिर छु। च्यालेन्ज नम्बर 7, अर्को च्यालेन्ज हेर्नुहोस् है, यो च्यालेन्जले तपाईँलाई अगाडि बढाउँछ। सिस्टम टु फलो, रजिस्टर हुनुहुन्छ, मिटिङ पनि एटेन्ड गर्नुहुन्छ, आफूलाई सबै परिवर्तन गरिसक्नुभयो है, बोल्न पनि जान्नुहुन्छ, टिम पनि बनाउनु भएको छ, तर आफूले हरेक महिना आफ्नो पद अनुसार तपाईँ डिस्ट्रिब्युटर मात्रै हो भने 100 पिभी, मिनिमममा 100 पिभी होइन, अनि म्याक्सिमम तपाईँले 300 पिभी जति सक्नुहुन्छ, तपाईँको कति आवश्यक छ तपाईँलाई प्रोडक्ट, त्यो अनुसारको पिभी गर्नु गराउनु पनि एकदमै ठुलो च्यालेन्ज हो सुरुवातको दिनमा है। कतिपय त स्टार एजेन्ट, स्टार रुबी भएर पनि 100 पिभी गर्नुहुन्न भनेदेखि उहाँले यो च्यालेन्जलाई स्वीकार गर्नुभएको छैन। जब तपाईँले पिभी मेन्टेन नगर्नुको अर्थ के हो त, तपाईँले प्रोडक्ट खानु भएको छैन। तपाईँले प्रोडक्ट नखानुको मतलब के हो त, तपाईँको एकाउन्टमा पिभी आएको छैन। पिभी नआउनुको मतलब के त, फेरि तपाईँको बोनस जिरो छ। अनि बोनस जिरो हुनुको मतलब के हो त भन्दाखेरि तपाईँले डिएक्सनबाट कमाउन चाहनु भएको छैन हो, 12 घन्टा ड्युटी, 15 घन्टा ड्युटी मात्रै गर्न चाहनु भएको छ। त्यसले गर्दाखेरि हामीले पिभी मेन्टेन गर्नुहोस् भन्दाखेरि तपाईँलाई हामीले अन्डरमा राखे जस्तो हुन्छ। तर यसको मतलब यो हो कि पिभी मेन्टेन गर्नु भन्नेको रिजन तपाईँले बोनस प्राप्त गर्नुहोस्, तपाईँ सिस्टममा बसेर काम गर्नु होइन, र तपाईँले चाहिँ प्रोडक्ट खानुहोस्, स्वस्थ हुनुहोस् भन्नुको मिनिङ हो नि त। यसरी बुझ्नु पर्यो सकारात्मक विचारले। होइन भने होइन मेरो लिडरले त मलाई खै जहिले पनि पिभी मेन्टेन गर मात्रै भन्नुहुन्छ होइन भन्नुहुन्छ। यसलाई हामीले सकारात्मक सोच्यो भने त यसको अघि पछि धेरै रिजनहरू छ छैन हो। त्यसले गर्दाखेरि यो खालको पनि च्यालेन्जहरू हो, यसलाई हामीले गर्नु पर्यो। अब जतिजना उपस्थित हुनुहुन्छ, 49 जना मात्रै, 59 जना हुनुहुन्छ, तपाईँले अब यो महिना इन्ड हुन लागिसक्यो, अब तपाईँको पोजिसन अनुसार, स्ट्याटस अनुसार तपाईँले पिभी मेन्टेन गरिसक्नुहोस्। यो पनि एउटा च्यालेन्ज हो। र प्रोडक्ट एक्सपेन्सिभ, ल प्रोडक्ट महँगो भयो भन्ने खालको धेरै कुराहरू आउँछ, कतिलाई यो च्यालेन्ज हुनसक्छ हो। कतिपय प्रोडक्टहरू महँगो पनि होला तर कसरी भन्नुहुन्छ भने तपाईँले बाहिरको बजारको र डिएक्सनको बजार वस्तुलाई कम्पेयर गर्नुभयो र प्राइसमा हेर्नुभयो भने त्यहाँ के हुन्छ त, प्राइसको डिफ्रेन्स छ, महँगो होइन, सुरुवातमा महँगो लाग्ने हो तर डिफ्रेन्ट हो। कुनै पनि वस्तुको क्वालिटीमा गुणस्तर छ भने त्यसको प्राइस अलिकति हाई नै हुन्छ होइन। त्यसले गर्दाखेरि यो बुझ्न जरुरी छ, यो पनि एउटा च्यालेन्ज हो। I have loan, मसँग घरमा ऋण छ सर, म त प्रोडक्ट खानै सक्दिनँ भन्ने खालको हुन्छ, यो च्यालेन्ज हो होइन। धेरैले भन्नुहुन्छ टिम राम्रो छ र पनि सेफ्टी मेन्टेन गर्नुहुन्न, प्रोडक्ट खानुहुन्न भने किन भने सोध्यो भने सर मेरो त घरमा लोन छ, लोन तिर्दैछु भन्नुहुन्छ। डिएक्सनबाट कमाएर पनि हामी लोन तिर्न सक्छौँ होइन, मेरो त यति यति ऋण लागेको छ भन्नुहुन्छ। त्यसको मतलब फेरि भोलि तपाईँलाई हेल्थमा प्रब्लम भयो भने त अर्को ऋण थपिन्छ। यसको मतलब तपाईँले प्रोडक्ट खानुभयो भने तपाईँलाई हामी स्योर भन्न सक्छौँ कि तपाईँ दीर्घकालीन रोगबाट तपाईँ 100% बच्नुहुन्छ। यो कुराहरू छ, यो पनि एउटा के हो त च्यालेन्ज। र अफिस त एकदमै टाढा रहेछ, सुरुवातको दिनमा च्यालेन्ज हो। हाम्रो महेश सरलाई थाहा छ, मलेसिया मुहरमा हामीले डिएक्सन गर्दा अफिसै थिएन, हामी मल्लग जाँदा कति गाली खाएर फर्किन्थ्यो होइन महेश सर, त्यो च्यालेन्ज थियो नि हामीलाई हगि। अनि हामी जोरबारू पुग्न पर्थ्यो। त्यसले गर्दा यो सबै के हो त च्यालेन्ज हो कि हामी त्यसलाई एक्सेप्ट गऱ्यौँ। अनि आज बल्ल तपाईँ हामी फेरि तपाईँसँग चिनजान गरेर अगाडि बढिरहेका छौँ। लाइफ ह्याप्पी छ होइन, ब्युटिफुल छ लाइफ। त्यसले गर्दा अझै नयाँ नयाँ कुराहरू सिकिरहेको छौँ। यो सबै के हो त, अफिस टाढा छ भनेर तपाईँले यसलाई ठुलो समस्या लिएर नबस्नुहोस् कोही पनि। अहिले त घरमै आउँछ प्रोडक्टहरू, लिडरले यति सपोर्ट गर्नुहुन्छ होइन, हो। त्यसले गर्दाखेरि यो कुरा तपाईँ हामीले च्यालेन्ज हो, यसलाई ध्यान दिनुपर्छ। अर्को रहेको छ प्रोडक्ट not tasty भन्नुहुन्छ, ओहो कालो कपी तितो भन्नुहुन्छ, प्रोडक्ट त मिठो रहेनछ भन्नुहुन्छ। तितो कुराले नै अमृत बन्छ होइन, तितो कुराले नै तपाईँलाई फाइदा गर्ने हो होइन। गुलियो चिज खानुभयो भने तपाईँलाई स्वास्थ्य बिग्रिन सक्छ, तर तितो चिज खानुभयो भने 100% तपाईँको स्वास्थ्य बिग्रिन्छ। कतिपय सुरु सुरुमा बजारको कफी र डिएक्सनको कफी कम्पेयर गर्दाखेरि स्वाद अलिकति फरक हुनसक्छ, नमिठो होइन कि स्वाद फरक हो, फेरि खाँदै गएपछि त मजाले मिठो हुन्छ नि त होइन। त्यसले गर्दा यो पनि सुरुवातमा आउने च्यालेन्जहरू हो, यसलाई एक्सेप्ट गर्नुहोस्। यो स्टार्टिङ पोइन्टको डिस्ट्रिब्युटरहरूलाई मैले सेयर गर्दैछु। र my salary no enough, salary enough छैन सर, प्रोडक्ट खान खानामा यति जान्छ, घरमा यति पठाउनु पऱ्यो, लुगा फाटो यति, रिचार्ज यति भन्नुहुन्छ। अनि ठिक छ, त्यही हिसाबमा तपाईँले प्रोडक्टलाई पनि त यति छुट्याउनुहोस्। स्यालेरी त कहिले पनि इनफ हुँदैन, तर स्यालेरी इनफ बनाउनको लागि नै हामीले डिएक्सन बिजनेस गर्दैछौँ होइन। यो बुझ्नु पर्यो तपाईँ हामीले। सुरुवातमा त्यो लाग्न सक्छ है, 200को प्रोडक्ट, 200 300 रिङ्गेटको प्रोडक्ट ल्यायो, यति देखिन्छ, फेरि महिनै पछि तर टिम बढाउँदै जाँदाखेरि त हामीले बिजनेसै गर्दै जाँदा त हामीले फ्रीमा खान सक्छौँ नि त होइन। अनि त्यसपछि त फेरि स्यालेरी पनि त बच्ने भयो, खै त यो सोचेको हामीले हरेक कुरालाई पोजिटिभ तरिकाले हामी सोच्ने र गर्नुपर्छ। ओके, I have no job, कतिले भन्नुहुन्छ मसँग त जबै छैन सर भन्नुहुन्छ, यो अत्यन्तै ठुलो च्यालेन्ज हो। म भन्छु जबै नहुनेको लागि त यो अझै ठुलो गर्नुहुन्न, जसको स्यालेरी थोरै छ त्यस व्यक्तिको लागि त यो अत्यन्तै राम्रो बिजनेस हो। हरेक दिन मैले भन्ने गर्छु मेरो साथीहरूलाई, भनेर सानो मन गरेर नबस्नुहोस्, यो स्वीकार्नुहोस्। भोलिको दिनमा तपाईँले सबै गर्नु नपर्ने हुन्छ डिएक्सनको माध्यमबाट। ओके, म बिरामी नै छैन किन हामीले दिनरात गरिरहेको हुन्छ, ल सर प्रोडक्ट खानु पर्यो, हेल्थी हुनु पर्यो होइन सर, मलाई त रोगै लागेको छैन, रोग कुरेर बसिरहेको हुनुहुन्छ। अनि रोग लागिसके पछाडि के हुन्छ, डिएक्सन प्रोडक्ट होइन संसारको कुनै पनि वस्तुले नगर्न सक्छ। त्यसले गर्दाखेरि आजैबाट तपाईँले पहिलोपटक सुन्नुभएको छ, प्रोडक्ट खानु भएको छैन, म बिरामी नै छैन भन्ने तपाईँको मनस्थिति छ भने आजैबाट बिरामी कुरेर नबस्नुहोस्, रोग कुरेर नबस्नुहोस्। आजैबाट प्रोडक्ट खाएर त्यो अलिअलि भएको टक्सिनहरूलाई पनि फालेर हामी क्लियर हुन जरुरी छ। अनि बल्ल तपाईँको दिमाग जति धेरै प्रोडक्ट खानुहुन्छ नि तपाईँ हामीले, अनि त्यति धेरै तपाईँ हाम्रो सकारात्मक सोचहरू आउन थाल्छ। भोलि तपाईँलाई एक झापड कसैले हान्यो भने पनि तपाईँ मुस्कान दिनुहुन्छ। डिएक्सन प्रोडक्टले त्यस्तो बनाउँछ तपाईँलाई। त्यसले गर्दाखेरि यो खालको च्यालेन्जहरू तपाईँ हामीले एक्सेप्ट गर्न जरुरी छ। भोलि तपाईँ म भोलि एउटा ठुलो लेभलमा पुग्ने हो भनेदेखि। ओके, ल मैले यो पेजको एसेप्ट के अरे यो च्यालेन्जहरू पनि बताएँ। आज म फुल क्लास डिएक्सनको चुनौतीहरू के के छन् विषयमा छु। यो ठुलो डायमन्ड सरहरू, लिडर सरहरूलाई पनि आउने चुनौतीहरू हो र भर्खरै सुरु गर्नुभएको, जसले डिएक्सनको नाम सुन्नु भएको छ, अर्थ बुझ्नु भएको छैन, त्यस्तो व्यक्तिको लागि पनि यो राम्रो च्यालेन्जहरू छ। यो क्लासहरू मैले आज सेयर गरिरहेको छु। ओके, ल अब अन्तिम पेजमा छु म। र DXN business is your business. अगाडि भने डिएक्सन बिजनेस हाम्रो सोमप्रसाद सरको मात्रै होइन, डाक्टर लिमको मात्रै होइन, महेश सरको मात्रै होइन, मेरो मात्रै होइन, होइन, यो जसले गर्छ त्यसको बिजनेस हो। त्यस कारणले गर्दाखेरि बी अ गुड कन्ज्युमर, एउटा राम्रो कन्ज्युमर बन्नुहोस्। कन्ज्युमर भनेको तपाईँ अब डिएक्सन प्रोडक्ट सुरु गरेको, अब मृत्यु नहुने बेलासम्म प्रोडक्ट खान्छु भन्ने एउटा कमिटमेन्ट गर्नुहोस्, त्यसलाई भन्छ राम्रो कन्ज्युमर तपाईँको स्वास्थ्यको लागि। Be a good distributor. Distributor भनेको जसलाई डिस्ट्रिब्युटर भनिन्छ असले आफ्नो बेनिफिटहरू, डिएक्सनको बेनिफिटहरू सेयर गरेर आफ्नो टिममा अरू मान्छेहरूलाई चाहिँ आबद्ध गर्नुहुन्छ। यो के को लागि त? आफ्नो पर्सनल सेल्स भ्यालुको लागि, ग्रुप सेल्स भ्यालु, बोनसको लागि, इन्कमको लागि एउटा राम्रो डिस्ट्रिब्युटर बन्नुहोस्। अनि अर्को छ बी अ गुड नेटवर्कर अथवा लिडर, एउटा राम्रो लिडर बन्ने हामी कोसिस गरौँ। लिडर भनेको तपाईँको जेनेरेसन टु जेनेरेसनबाट तपाईँलाई बोनस आउन थाल्छ अनि बल्ल तपाईँ एउटा राम्रो लिडर भनेर चिनिन सक्नुहुन्छ, जहाँ तपाईँ एउटा फाइनेन्सियल रूपमा फ्रिडम हुनुहुन्छ, एउटा जब फ्रिडम हुन सक्नुहुन्छ, त्यसलाई भन्छ बी अ गुड लिडर। अनि एउटा राम्रो टिम ह्यान्डल गर्न सक्ने एउटा लिडर बन्ने प्रयत्न गरौँ। ओके, अब यिनीहरू फाइनल्ली, र त्यसले गर्दा टुडे is challenge. आज अगाडि मैले भने नि जति पनि कुराहरू, यो आजको दिनको लागि एकदमै ठुलो च्यालेन्ज हो, तर सानसानो छ, तर त्यो एकदमै ठुलो च्यालेन्ज हो। एक्सनमा त्यति ठुलो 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 च्यालेन्जहरू छैनन्, सानसानो छ, तर त्यसको असर धेरै ठुलो छ। त्यसले गर्दा today is challenge, tomorrow is success. आज चुनौती छ, भोलि 100% सक्सेस छ। आज संसारको हरेक व्यक्तिहरूलाई तपाईँले हेर्नुहोस्, जसले आज सफलताको नाममा आज धेरै माथिसम्म पुगेका छन्, उनीहरूको अगाडि, उनीहरूको पछाडि दायाँ बायाँ धेरै च्यालेन्जहरू, धेरै चुनौतीहरू आए। जसले चुनौतीलाई एउटा सहज रूपमा लिएर अगाडि बढिरहेको हुन्छ, त्यो व्यक्ति आज 100% सफल छ, होइन? तपाईँको नामको अगाडि केही न केही पदहरू आइदिन्छ, तपाईँको नामको अगाडि कुनै एउटा चिन्हहरू आइदिन्छ, that is the success, होइन? तपाईँको त्यसले गर्दाखेरि अब त्यो प्राप्त गर्ने तपाईँ हाम्रो इच्छुक, तपाईँ हाम्रो चाहना, तपाईँ हाम्रो चाहिँ त्यो सङ्कल्प छ भनेदेखि आज मैले सेयर गरेको कुराहरूलाई एउटा समस्या होइन, यो त समस्या रहेछ नभन्नुहोस्, त्यसलाई नेगेटिभ नसोच्नुहोस्, एउटा च्यालेन्ज रहेछ भनेर, चुनौती रहेछ, यसलाई मैले स्वीकार गर्नै पर्ने रहेछ यदि म डिएक्सनबाट सफलता हुने भने भनेर अगाडि बढ्नुभयो भने भोलि तपाईँ सफलता हुन सक्नुहुन्छ, म भोलि सफलता हुन सक्छु। त्यसले गर्दाखेरि यो कुराहरूलाई ध्यान दिनुहोस्। Thank you so much, अन्त्यसम्म सुनेर साथ दिनुभयो। अब आजको यो च्यालेन्जहरूलाई दिनानुदिन तपाईँले रिपिट गर्नुहोस् र टिमलाई दिनुहोस् र नयाँ नयाँ व्यक्तिको लागि जोइन गरेको केही घन्टा पछाडि नै यो च्यालेन्जको बारेमा तपाईँले सुनाउनुहोस्, ताकि यस्तो खालको नेगेटिभ कुराहरूले त्यो मान्छेलाई कहिले पनि असर नगरोस्, यही भन्न चाहन्छु। Thank you so much समय दिनुभएकोमा। Thank you Deepak sir, thank you Amrit sir, thank you everyone. Good morning DXN. फेरि ओके, किन भनिने रहेछ भन्दाखेरि अब धेरै लिडर साथीहरूले अलि फरक फरक तरिकाले यसको डेफिनेसन गर्नुहुन्छ। यो एउटै मेरो तरिकाले मैले भन्दाखेरि डिएक्सन को सबै देश विदेशको व्यक्तिहरूलाई, देश विदेशमा रहनुहुने विभिन्न देशहरूमा छ डिएक्सन, मलेसियामा मात्रै होइन, नेपालमा मात्रै होइन, अन्य देशहरूमा भएको कारणले गर्दा त्यो एज अ होल सबै देशको मान्छेहरूलाई रेस्पेक्ट गरेर बोलाउने एउटा भाषा हो गुड मर्निङ डिएक्सन है। यो डाक्टर लिम स्योजिनले नै सुरुवातको दिनहरूमै गर्नुभएको। तर किन यस्तो भयो भन्दाखेरि डिएक्सन अमेरिकामा छ, अमेरिकामा यति बेला रात परिरहेको होला, अन्य देशमा बिहान भइरहेको छ होइन, अनि मलेसियामा दिउँसो भइरहेको छ, नेपालमा 2 घन्टा लेट छ। यो विभिन्न देशहरू यो वर्ल्ड वाइडमा भएको कारणले गर्दाखेरि अब अमेरिकाको मान्छेलाई हामीले यति बेला गऱ्यो भने त गुड नाइट भन्नु पर्यो नि त, तर फेरि गुड नाइट भन्दा त मलेसियाको मान्छेलाई अचम्म लाग्छ फेरि है। त्यसले गर्दाखेरि यो सबै देशको मान्छेलाई एउटै कन्सेप्ट र एउटै धारणामा आबद्ध गर्नको लागि यो गुड मर्निङ डिएक्सन भन्ने बुझिन्छ। सठिक छ, यो वर्ल्ड वाइड बिजनेस हो, त्यसले गर्दा विभिन्न देशको मान्छेहरू यसमा आबद्ध छन्, वर्ल्ड वाइड रूपमा छ होइन। त्यसले गर्दाखेरि सबै देशको समय एउटै हुँदैन, त्यसले गर्दा यो सबै देशको व्यक्तिहरूलाई एउटै कन्सेप्टमा, एउटै धारणामा आबद्ध गर्नको लागि चाहिँ गुड मर्निङ डिएक्सन भन्ने गरिन्छ। र गुड मर्निङ डिएक्सन भन्नुको अर्को अर्थ पनि छ कि डिएक्सनको लोगो तपाईँले यहाँ देख्न सक्नुहुन्छ, डिएक्सनको लोगो छ। यो रेड भनेको उदाउँदो सूर्यको साइन सिम्बल हो होइन, सङ्केत हो। र यसलाई रेस्पेक्ट गरेर पनि तपाईँ हामीले डाक्टर लिम सेजिनले भन्नुहुन्छ यो डिएक्सन भनेको उदाउँदो सूर्य हो, कहिल्यै पनि अस्ताउँदैन, जतिलाई पनि राइजिङ सन हुन्छ, मर्निङ हुन्छ, त्यसले गर्दा पनि हामीले गुड मर्निङ डिएक्सन भनेर भन्ने गर्छौँ। यो डिएक्सनको एउटा सिस्टम जस्तै हो, डिएक्सनको एउटा ट्यागलाइन हो, त्यसले गर्दा यसमा यसरी तपाईँ हामीले अरूलाई परिचय दिन सक्छौँ। Thank you so much. Okay,
धेरै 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 धन्यवाद सर हजुरलाई है त।
Okay, thank you sir.
र यति भन्दै र हाम्रो मिलन सरले चाहिँ क्वेसन गर्नुभयो, उहाँलाई पनि विशेष धन्यवाद। र उहाँलाई चाहिँ हाम्रो एक थापा सरको चाहिँ उहाँले च्यानल पनि युट्युबमा गएर सर्च गरेर एक थापा युट्युब च्यानल सर्च गरेर पनि उहाँको युट्युबबाट उहाँको भिडियोहरूबाट तपाईँले अझै धेरै कुरा सिक्न सक्नुहुन्छ। र उहाँको च्यानल पनि हजुरले सर्च गरेर चाहिँ सब्सक्राइब गरेर हेर्न सक्नुहुन्छ, अझै धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। र सम्पूर्णलाई विशेष धन्यवाद दिँदै सम्पूर्ण सर मिस म्याडम मान्यजन अग्रज गुरुहरू एकदम स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, एकदम ह्याप्पी रहनुहोला भन्दै आजको सेसन चाहिँ यहीँ अन्त्य, आजको मिटिङ चाहिँ यहीँ अन्त्य गर्ने घोषणा गरेको छु। हजुरहरू सम्पूर्णलाई एकैमुष्टमा नमस्ते, गुड मर्निङ र विशेष धन्यवाद। आजको हाम्रो स्पेसल गेस्ट एक थापा सरलाई पनि विशेष धन्यवाद दिँदै आजको मिटिङ यहीँ अन्त्य भएको घोषणा गरेको छु। हवस् त, धन्यवाद सम्पूर्णलाई, नमस्ते, गुड मर्निङ डिएक्सन।